राजनीतिक दलका नेताजीहरू र यहाँ उपस्थित हुनुभएका यस महोत्सवमा उद्घाटन समारोहमा आउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। सर्वप्रथम त म यो महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वैकल्पिक निजी क्षेत्रको क्रियाकलापहरूलाई बढाउने र यहाँको आर्थिक गतिविधिलाई चलायमान बनाउने यसको उद्देश्य हुनुपर्दछ र त्यही नै होला भन्ने मलाई लाग्दछ। हुन त अहिले हाम्रो मेला महोत्सव भनेपछि उत्पादन के आयो, त्यसले प्रमोसन कति गर्न सक्यो सकेन, नयाँ बजारीकरण गर्न सक्यो कि सकेन, भयो कि भएन, त्यतातिर धेरैको ध्यान गइरहेको मैले पाउन्न। चाहे यो स्थल राख्नेहरू हुन् अथवा यो महोत्सवमा भाग लिन आउने व्यक्तिहरू हुन्, सबैको ध्यान त्यही पिङमा, त्यही चाहिँ नि बोटमा, यस्तै यस्तैमा गइराखेको छ। मैले अमृतजीले मलाई चाहिँ नि बोलाउँदाखेरि आउनुहोस् भन्दा मैले एउटा कुरा भने उहाँहरूलाई, मैले अन्त पनि भन्छु, तपाईँको यहाँको स्थानीय पैसा बाहिरबाट यहाँ केही पुँजी ल्याउन सक्नुभयो, यहाँको उत्पादनलाई बढाउन सक्नुभयो, यहाँको आर्थिक गतिविधिमा केही थप प्रोग्रेस हुने भयो भने यो महोत्सवको विशेष महत्त्व हुन्छ। तर हाम्रा गाउँघरको पैसा कुनै एउटा व्यापारीलाई लिएर विदेश पठाउने खालको मेला महोत्सव भयो भने त्यो हाम्रो लागि आर्थिक गतिविधिमा चलायमान पनि गर्न सक्दैन, त्यसले थप आर्थिक गतिविधि ल्याउन पनि सक्दैन। यो तर्फ चाहिँ यहाँ अध्यक्षजी, महासङ्घको अध्यक्षजी सबै हुनुहुन्छ, तपाईँहरूले गर्ने मेला महोत्सवहरूले त्यो कुरालाई चाहिँ गम्भीर रूपमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। हाम्रा आफ्नै संस्कृतिहरू छन्। मलाई लाग्छ अब यहाँ 10 दिनसम्म यहाँ कति कति पैसा तिरेर बाहिरबाट चाहिँ नि नेपाली के अरे नाम चलेका कलाकारहरूको नाममा लिएर आउनुहुन्छ र केही पैसा दिनुहुन्छ, पठाउनु। भर्खरै हामीले यहाँको स्थानीय नाच हेऱ्यौँ, यो के अरे लाठी नाच। त्यस्तै यतातिर चाहिँ मगर समुदायको दिदीबहिनीहरू बसिरहनु भएको छ त्यो नाच गाउनको। हाम्रो आफ्नै कल्चर छ, हाम्रो आफ्नै संस्कृति छ, यहाँको आफ्नै वेशभूषा छ। यसलाई पस्कन सक्नु पर्यो हामीले यो मेला महोत्सवमा, यसको प्रवर्धन गर्न सक्नु पर्यो हामीले, यसलाई प्रमोट गर्न सक्नु पर्यो, यसलाई बेच्न सक्नु पर्यो हामीले। त्यो भयो भने मात्रै हामीले आफ्नो स्थानीय, चाहे यो गण्डकी प्रदेशको मेला भन्नुहोस्, महोत्सव भन्नुहोस्, चाहे नवलपुरको चाहिँ नि मेला भन्नुहोस् अथवा गैँडाकोटको मात्रै महोत्सव भन्नुहोस्, भोलिका दिनमा अथवा सञ्चालन भइरहेको, त्यसै स्थानीय प्रमोसन हुन सक्छ। तर उही खालको सबै चाहिँ नि हाम्रा गतिविधिबाट यहाँ केही रकमहरू आउँछन्, त्यो रकम फेरि बाहिर जान्छ भने त्यसले खासै महत्त्व राख्न सक्दैन। यो तर्फ चाहिँ गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र भोलिका दिनमा यहाँको कृषि मेला पनि भनिएको छ यसलाई, हाम्रो यहाँको स्थानीय कृषिमा के के प्रवर्धन हुन सक्छ त, यहाँका उत्पादनले बजारीकरण कसरी गर्न सक्छ त यो महोत्सवबाट भोलिको दिनमा, यो चाहिँ नि प्रमुख आफ्नो हाम्रो चाहिँ उद्देश्यको रूपमा हामीले अगाडि बढाउन सक्नुपर्दछ। त्यसलाई हुन सक्यो भने अनि यसको चाहिँ हाम्रो सफलताको मापक बिन्दु चाहिँ त्यो हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यो अनुसार अगाडि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। यहाँ केही कुराहरू आएको छ उद्योग वाणिज्य सङ्घका महासङ्घका नेतृत्वहरूबाट, त्यसमा मेरो भनाइ बिल्कुल उहाँहरूसँग सहमत छु कि मलाई एउटा कुरा थाहा छ कि निजी क्षेत्रको व्यापारिक गतिविधिहरू, व्यापार व्यवसाय नबढिकन सरकारको राजस्व बढ्दैन। सरकारको राजस्व नबढिकन सरकारले बने बजेटको आकार बढ्दैन। सरकारले बनाउने बजेटको आकार नबढाएसम्म हाम्रा बनाउनु पर्ने विकास निर्माण र पूर्वाधारहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ, त्यसको आकार पनि बढाउन सक्दैनौँ। त्यसैले निजी क्षेत्रले गर्ने क्रियाकलापमा सरकार सदैव सकारात्मक र सहयोगी भूमिकामा रहनु पर्दछ। त्यो कुरामा म आफू चाहिँ क्लियर छु। त्यसैले मेरो अनुरोध पनि छ कि तपाईँहरू जो गण्डकी प्रदेशमा लगानी गर्न चाहनुहुन्छ उद्योग व्यवसायीहरू, चाहे त्यो विदेशी उद्योग व्यवसायीहरू हुनुहोस्, चाहे हाम्रो चाहिँ स्थानीय उद्योग व्यवसायीहरू हुनुहोस्, हाम्रो प्रदेशभन्दा बाहिरका लगानीकर्ताहरू हुनुहोस्, तपाईहरुले गण्डकी प्रदेशमा लगानी गर्न खोज्दाखेरि गण्डकी प्रदेश सरकारले बनाएका कानुनहरू, ऐनहरू बाधक छन् भने त्यो मलाई प्रश्न भन्नुहोस्, म त्यो पुरै संशोधन गरिदिन्छु कि त्यो व्यापार मैत्री बनाउनुको लागि, लगानी मैत्री बनाउनुको लागि, निजी क्षेत्रलाई चाहिँ आकर्षित गर्नको लागि आवश्यक पर्ने कानुन के हुन् हामीले बनाउनु पर्ने, त्यो हामीलाई सुझाव दिनुहोस्, त्यो म बनाउन तयार छु। हामी त्यसलाई परिमार्जन गर्न पनि तयार छौँ। त्यस्तै तपाईहरुको जुन इन्भेस्टमेन्ट हुन्छ, कसैले त्यसलाई चाहिँ नि हडप्न खोज्यो अथवा सेक्युरिटी, इन्भेस्टमेन्टको सेक्युरिटी राज्यले जुन गरिदिनुपर्छ त्यो गर्नको लागि पनि हामी तयार छौँ। तर म एउटा मात्र मेरो अनुरोध छ, खालि भेग कुराहरू मात्रै गरेर अथवा भाषणमा मात्र यस्तो गरिदिनुपर्छ, यस्तो भएन, यस्तो हुने हाम्रो चाहना छ भनेर भएन। टु the point, 1 2 3 तपाईहरुको गण्डकी प्रदेशमा इन्भेस्टमेन्ट गर्दाखेरि कुन कानुनले तपाईहरुलाई बाधा पारेको छ, 1 2 3 ल्याउनुस्, म संसदबाट त्यसलाई संशोधन गर्न तपाईहरुको अगाडि प्रतिबद्धता जनाउन म चाहन्छु। तपाईहरुको इन्भेस्टमेन्टमा यदि कुनै चाहिँ नि यो के भन्छ सेक्युरिटीको चाहिँ नि त्यसमा झन्झट छ, त्यसमा अप्ठ्यारो छ, सेक्युरिटी थ्रेट छ भने त्यो मलाई भन्नुहोस् कि फलानु उद्योगमा फलानु लगानी गरेको ठाउँमा हामीले कि हामीलाई चाहिँ थ्रेट आयो अथवा हाम्रो असुरक्षित हामीले महसुस गर्नु पर्यो, हाम्रो लगानी चाहिँ असुरक्षित भयो भन्ने तपाईँहरूलाई लाग्छ भने त्यसको पनि टु the point 1 2 3 मलाई भन्नुहोस्। त्यहाँ चाहिँ सरकारले तपाईँहरूको त्यो लगानी, तपाईँहरूको उद्योगको, तपाईँहरूको व्यापारको चाहिँ सुरक्षा दिने ग्यारेन्टी चाहिँ म गर्छु, हामी गर्छौँ। यो कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु। हाम्रो यहाँ एउटा चाहिँ नि गण्डकी प्रदेश भनेपछि विशेष गरेर पर्यटनको असाध्यै सम्भावना भएको प्रदेश हो र हामीले भर्खरै पनि गण्डकी प्रदेशको पोखरा जुन छ त्यसलाई नेपालको पर्यटकीय राजधानी भनेर मैले घोषणा गरेको छु। मैले सङ्घीय सरकारको प्रधानमन्त्रीजीलाई लिएर आएर हाम्रो चाहिँ नि प्रदेशको निर्णय बमोजिम गण्डकी प्रदेश पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा हामी अगाडि बढाउँछौँ भनेर त्यो निर्णय गरिसकेपछि अहिले पोखरा नेपालको पर्यटकीय राजधानी भएको छ। पोखरा भनेको केवल पोखरा सहर मात्र होइन, गण्डकी प्रदेशभित्रका जति पनि पर्यटकीय सम्भावित स्थलहरू छन्, चाहे त्यो धार्मिक पर्यटकीय सम्भावित स्थल हुन्, चाहे त्यो एडभेन्चरको हिसाबले होस्, चाहे साहसिक पर्यटकको हिसाबले होस्, चाहे चाहिँ नि अन्य चाहिँ नि यो के भन्छ यो सिनेरियो, यो प्राकृतिक सौन्दर्यताको हिसाब किताबले हो, ती कुन कुन क्षेत्र हुन् त्यसलाई हामी प्रदेश राजधानीको रूपमा पोखराको नामबाट प्रमोसन गर्न चाहन्छौँ र त्यो गर्ने गतिविधिहरू पनि हामीले सुरु गरेका छौँ। अहिले मात्र पनि गण्डकी प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणा गरिसकेपछि कि पोखरासँग जोडिएका अन्य जिल्लाका 11वटा स्थलहरू जसलाई चाहिँ हामीले सेटेलाइट डेस्टिनेसन पर्यटकको रूपमा पर्यटकीय सेटेलाइट डेस्टिनेसन भनेका छौँ, त्यसलाई हामीले प्रमोसन गराउँदैछौँ। यो चाहिँ नि हाम्रो नवलपुरको लागि पनि हामीले गर्नुपर्ने, जस्तो हाम्रो चाहिँ नि यो त्रिवेणीको चाहिँ नि जुन छ गजेन्द्र मोक्षधाम लगायतको हाम्रो मौला कालिका, यी चाहिँ धार्मिक पर्यटकीय स्थलहरू छन्। त्यस्तै हाम्रो चाहिँ नि साहसिक गेमहरू चाहिँ नि यहाँ हुन सक्ने, नारायण नदीमा हुन सक्ने हाम्रो प्रचुर सम्भावनाहरू छन्। नारायणीको किनारमा हामीले चाहिँ नि यो चाहिँ टुरिस्ट एरियालाई चाहिँ हामीले डेभलप गर्न सक्ने अवस्थाहरू छन्। यिनलाई पनि लिएर चाहिँ हामीले पर्यटकीय क्षेत्र निर्माण गर्ने र त्यसलाई प्रमोट गर्ने भनेर चाहिँ नि हामी अगाडि बढिरहेका छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो चन्द्रजीले पनि भन्नुभयो कि गण्डकी प्रदेशको कोरला नाका र त्रिवेणी नाकालाई हामीले जोड्न सक्यौँ भने यो प्रदेशको एउटा लाइफ लाइन हामीले चाहिँ बदल्न सक्छौँ। चीन र भारतको दुईटा नाकाबाट गरिने व्यापारलाई हामीले गण्डकी प्रदेशमा गराउन सक्यौँ भने, त्यहाँबाट हामीले त्यो व्यापारिक नाका खोलेर हामीले त्यसलाई अगाडि बढाउन सक्यौँ भने गण्डकी प्रदेशमा ठुलो आर्थिक गतिविधि चाहिँ चलायमान गराउन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले हामीले नै पटक पटक सङ्घ सरकारलाई अनुरोध गरेर गत वर्ष गण्डकी के अरे कोरोला नाका खोल्न चाहिँ नि हामीले के अरे पहलका साथ हामीले सङ्घ सरकारले त्यो नाका पनि खोल्यो चीन सरकारसँग अनुरोध गरेर। गत वर्ष त्यहाँ कुनै पनि हाम्रो साइडतिर चाहिँ नि बिल्डिङ थिएन, बस्ने एउटा इमिग्रेसन अफिस राख्ने, बिओपी यो पुलिस गएर बस्ने ठाउँ समेत हाम्रो तर्फ चाहिँ थिएन। मैले नै गत वर्ष त्यहाँ भिजिट गरिसकेपछि एउटा कुनै संरचना यहाँ आवश्यक छ भनेर, हुन त त्यो मेरो कार्यक्षेत्रभित्र पर्दैन मैले अहिले यहाँ भन्दाखेरि, कि हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको आफ्नो कार्यक्षेत्र छ, तर पनि मेरो आफ्नो प्रदेशभित्रको गतिविधि बढाउनुको लागि भनेर हामीले प्रदेश सरकारबाट त्यहाँ एउटा चाहिँ नि प्रिफ्याब एउटा बिल्डिङ चाहिँ नि हामीले निर्माण गर्यौँ र त्यही निर्माण गरिएको प्रिफ्याब बिल्डिङमा सङ्घ सरकारलाई अनुरोध, तपाईँहरूले यहाँ इमिग्रेसन अफिस खोलिदिनुहोस् कि भोलि चिनिया पर्यटकहरू, चीनका पर्यटकहरू चाहिँ नि नेपाल आउन चाहन्छन् त्यो नाकाबाट भने त्यसलाई पनि सुचारू गरिदिनुहोस् र हाम्रा कतिपय मानिसहरू पर्यटकहरू त्यो चाहिँ नाकाबाट, कोरोला नाकाबाट चाहिँ चीनतर्फ जान चाहन्छन् भने त्यो गतिविधि पनि के अरे सहज गर्न सकिन्छ भनेर अस्ति भर्खरै 14 गते चाहिँ नि हामीले कोरोला जुन चाहिँ चीन र नेपालको बोर्डर हो, गण्डकी प्रदेशको नाका हो त्यो, त्यसमा चाहिँ इमिग्रेसन अफिस स्थापित भएको छ। अब त्यहीँबाट नै चीनका नागरिकहरू र नेपालका नागरिकहरू, चीनका नागरिकले भिसा लिएर नेपाल, त्यहीँबाट भिसा लिएर नेपाल प्रवेश गर्न सक्छन् र व्यापारिक गतिविधिको लागि हाम्रो एक देशबाट अर्को देशमा गएर व्यापारिक गतिविधिहरूलाई यसलाई चाहिँ अहिले सञ्चालन गर्न सक्ने अवस्था चाहिँ अहिले भएको छ। र मैले एउटा उद्देश्य पनि राखेको छु र त्यो हामीले चीन सरकारसँग पहल पनि गरिरहेका छौँ कि त्यो नाकाबाट अब मानसरोवरको यात्रामा जाने जति पनि हाम्रो धार्मिक पर्यटकहरू हुनुहुन्छ, अहिले विभिन्न पूर्वको नाकाहरू प्रयोग गर्नुभएको छ, त्यो बाहेक हाम्रो यो नाकालाई प्रयोग गरेर अब मानसरोवरको तीर्थ यात्रामा लैजाने चाहिँ नि त्यो सहजीकरण गर्ने भनेर पनि हामीले सुरुवात गर्दैछौँ। मलाई विश्वास छ कि त्यो छिटो नै हामीले चाहिँ नि त्यसमा सफलता पनि प्राप्त गर्न सक्नेछौँ भन्ने। त्यसैले हामीले यो दुईटा नाका, त्रिवेणी नाका र कोरोला नाकालाई प्रयोग गरेर गण्डकी प्रदेशभित्रको आर्थिक गतिविधिलाई बढाउनु पर्दछ भन्ने कुरामा गण्डकी प्रदेश सरकार लागिरहेको म पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले त्रिवेणी नाकाबाट दुम्कीबाससम्म जुन चाहिँ यो चाहिँ के भन्छ आरक्षित क्षेत्र परेको छ, त्यस कारणले गर्दाखेरि त्यो बाटो हामीले खोल्न सकिरहेको अवस्था छैन। मैले पटक पटक नवलपुर आउँदाखेरि त्यो भन्ने गरेको छु कि मैले मेरो पालामा यो त्यो त्रिवेणी कोरोला नाका के भन्छ त्रिवेणीदेखि दुम्कीबाससम्मको जुन बाटो छ, जुन त्यो खोल्नुपर्ने आवश्यकता छ, त्यो म निर्माण गर्छु मैले भनेको छु। त्यसमा पहल कदमी भइराखेको छ र म आज पनि त्यो दोहोऱ्याउन चाहन्छु। म मेरै कार्यकालमा त्यो नाका चाहिँ त्यो चाहिँ बाटो खोलेरै छोड्छु र त्यसमा चाहिँ नवलपरासीका साथीहरूले सहयोग पनि गरिरहनु भएको छ। भोलि पनि त्यो नवलपुरका साथीहरू सहयोगको आवश्यकता छ, त्यो प्राप्त पनि भएको छ, तर सरकारले त्यसलाई गर्छ। र त्यो त्रिवेणीको भन्सार नाकालाई पनि हामीले अलिकति वृद्धि गर्नुपर्ने आवश्यकता छ। अहिले हामीले हाम्रो प्रदेशबाट, हाम्रो आफ्नै प्रदेशबाट आफ्नै प्रदेश त्यो चाहिँ नि त्रिवेणीतिर रहेकाको भूभागमा जानको लागि लुम्बिनी प्रदेशको नाका, लुम्बिनी प्रदेशको जमिन चाहिँ हामीले प्रयोग गर्नुपर्ने बाध्यकारी अवस्था छ हाम्रो। त्यसैले हामी हाम्रो प्रदेशबाट आफ्नो प्रदेशबाट आफ्नो प्रदेशमा जानको लागि कि आफ्नै भूमि प्रयोग गर्न चाहन्छौँ, जुन कुरा हामीले सङ्घ सरकारसँग पटक पटक भनेका छौँ र यसमा केही सहजीकरण अहिले पछिल्लो अवस्थामा सहजीकरण पनि भएको छ र छिट्टै नै त्यो काममा पनि हामीले सफलता प्राप्त गर्न सक्नेछौँ भन्ने कुरा पनि म चाहिँ नि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँको चाहिँ नि यो नदीको तटबन्धको एउटा समस्या छ कि यो नारायणी नदीको तटबन्धको एउटा अन्याय पनि हामी माथि भइरहेको छ। मैले अस्ति भर्खर पनि सम्माननीय प्रधानमन्त्री, त्यहाँको सङ्घीय मन्त्रीहरू, के सिँचाइ मन्त्रीहरू, ऊर्जा जलस्रोत मन्त्रीहरू भएको ठाउँमा पनि मैले भने कि यो नारायणी नदीको तटबन्ध एउटा स्पेसल आयोजना नै छ, तर यो आयोजनामा परेको रकमको 70% रकम अर्को चितवन साइडपट्टि चाहिँ तटबन्ध बाँधिएको छ र केवल 20, 25, 30% रकम मात्रै यो नवलपुर क्षेत्रमा हाम्रो गण्डकी प्रदेशतर्फ चाहिँ नि यो त्यो तटबन्ध निर्माण गर्ने प्रयत्न भयो, के अरे कामहरू भइरहेको छ। जति बजेट हुन्छ यो प्रोजेक्टमा आएको जति पनि बजेट छ त्यसको 50-50% चाहिँ नि दुवै साइडको तटबन्ध बनाउनु पर्दछ र त्यो बाँधिनु पर्दछ भनेर हामीले भनेका छौँ। एउटा किन पहुँचवालाहरू कसैको छ भने त्यो चाहिँ चितवनपट्टि साइडमा बस्ने अनि पहुँच पुग्दैन भनेर नवलपुरका साथीहरूले अथवा हाम्रो क्षेत्रमा चाहिँ नि डुबानमा पर्नुपर्ने, त्यो चाहिँ नि बाढी कटानमा पर्नुपर्ने त्यो बाध्यकारी अवस्था अहिले हामी छौँ। त्यसको पनि हामी चाहिँ अब समुचित यो चाहिँ नि बजेट विनियोजन र कार्यक्रम कार्यान्वयनको चरणमा जाँदाखेरि यसको चाहिँ नि समानुपातिक वितरण र समानुपातिक काम चाहिँ नि हुनुपर्दछ भन्ने कुराहरू पनि हामीले राखेका छौँ र त्यही अनुसारको चाहिँ हामीले पहल पनि गरिरहेको अवस्था छ। अहिले सबैभन्दा हेरे कि यो गैँडाकोटबाट यो नारायणघाट बुटोल जाने जुन यो बाटो छ राजमार्ग, यो राजमार्ग हाम्रो लागि हामीले जुन बेला यो राजमार्ग वाइडन हुँदै थियो, विस्तार हुँदै थियो, हामी सबैले नवलपुरवासी अथवा गण्डकी प्रदेशवासीहरूले अब हाम्रो चाहिँ नि यहाँको गतिविधिहरूमा सहजीकरण हुने, आर्थिक चलायमान हुने र हाम्रो चाहिँ छोटो दूरीबाट धेरै यात्राहरू गर्न सकिने हामीले सोचेका थियौँ। तर आज धेरै वर्ष भइसक्दा पनि यो बाटो चाहिँ नि पूर्ण रूपमा हामीले बनाउन सकिरहेको छैनौँ। अस्ति भर्खरै पनि म यो नवलपुरको केही कार्यक्रममा 2-3 दिन आएको थिएँ। त्यो बेलामा मैले सबै यहाँको प्रशासनका प्रमुखहरू, यहाँको सुरक्षा निकायका प्रमुखहरू, त्यो आयोजनाका प्रमुखहरू, चिनिया ठेकदारका प्रतिनिधिहरू सबैलाई राखेर पनि त्यो बारेमा पनि छलफल भइरहेको कुरा छ। तर यही गतिमा अहिले हामीले यो बाटो जुन गइरहेछ यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता छ। किनकि भारतीय पर्यटकहरू विशेष गरेर यो बाटो हुँदै पोखरा आउँछन् अथवा गण्डकी प्रदेशको पोखरा हुँदै मासतिर मुक्तिनाथ क्षेत्रहरू अथवा पर्यटकहरू चाहिँ आउने गर्छन्। यो बाटो पनि यो अवस्थामा हुने र मुगलिनबाट पोखरा जाने बाटो पनि त्यही अवस्थामा हुँदाखेरि यो रोड मार्गबाट, यो चाहिँ स्थल मार्गबाट आउने भारतीय पर्यटकहरू र अन्य हाम्रो डोमेस्टिक पर्यटकहरूको पनि सङ्ख्या धेरै घटेको छ। त्यसले गर्दा हाम्रो प्रत्यक्ष पर्यटनमा असर परिरहेको अवस्था छ। त्यसैले यसलाई छिटोभन्दा छिटो हामीले सम्पन्न गराउनु पर्ने आवश्यकता छ। त्यसको लागि पनि हामीले पहल, सङ्घ सरकारको पहलसँग हामीले यसबारेमा पहल पनि भइराखेको छ। अहिले पछिल्लो चरणमा मुगलिनबाट पोखराको बाटोले धेरै प्रगति हासिल गरेको छ, तर यो बाटोले प्रगति हासिल गर्न सकेको छैन। यो पनि हाम्रो एउटा चिन्ताको विषय छ र यसलाई पनि हामीले पहल गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गण्डकी प्रदेशमा भित्रिने यो रोड, यो चाहिँ नि जुन बाटो भयो, बाटोबाट भयो, अर्को हवाई मार्गबाट हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्न सक्यौँ भने, अन्तर्राष्ट्रिय अन्य क्षेत्रबाट जोड्न सक्यौँ भने ठुलो मात्रामा पर्यटकहरूलाई भित्राउन सक्छौँ। त्यसको पनि अहिलेसम्म सञ्चालन गर्न सक्ने अवस्था आइसकेको छैन। हुन त अहिले पछिल्लो चरणमा त्यहाँ केही प्राविधिक त्रुटिहरूको कुराहरू पनि आइरहेको छ। मैले अस्ति भर्खरै पनि सङ्घीय पर्यटन मन्त्री पोखरा आउँदा भनेको थिएँ, यो भेग कुरा गरेर भएन कि यहाँ चाहिँ त्रुटि छ, प्राविधिक समस्या छ, त्यसैले यहाँ चलाउन गाह्रो छ। यदि प्राविधिक समस्या छ भने के हो प्राविधिक समस्या, त्यसको चाहिँ निराकरण हुनु पर्यो। कसरी निराकरण गर्न सकिन्छ? मेरो सङ्घ सरकारलाई मैले अनुरोध गरेको छु कि एउटा तपाईँहरूले प्राविधिक समिति बनाइदिनुहोस्। यदि प्राविधिक समस्या हो भने कसरी हल गर्न सकिन्छ र समस्या के हो त्यो कुरा चाहिँ पहिचान हुनु पर्यो। तर अहिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चलाउन नचाहने, नदिने तत्त्वहरू पनि सक्रिय छन्। त्यसको लय लयमा लाएर प्राविधिक पक्ष देखाएर अन्य गतिविधिलाई चाहिँ नि गुमराहमा राख्ने कार्य चाहिँ गर्नु हुँदैन। यदि त्यो प्राविधिक कठिनाइ हो भने त्यसको पनि निराकरणको उपायहरू हामीले खोज्नु पर्यो र फाइन्ड आउट गर्नु पर्यो। त्यो गर्न सक्यौँ भने चाहिँ नि त्यसलाई हामीले सञ्चालन गर्न सक्छौँ। मसँग विभिन्न पटक विदेशी, विशेष गरेर चीन, भारतका नेताजीहरू अथवा त्यहाँको चाहिँ नि अफिसियलहरू आउनुहुन्छ, अन्य देशका पनि आउनुहुन्छ। सबैलाई मेरो अनुरोध मैले गरी पनि राखेको छु कि कम्तीमा चाहिँ नि एउटा यहाँ चाहिँ नि फ्लाइट भारतबाट चीनको विभिन्न सहरबाट कि पोखराको गन्तव्य स्थल बनाएर एउटा फ्लाइट गरिदिनु पर्यो। त्यसको सकारात्मक एन्सर सबैबाट छ। तर त्योभन्दा पनि बढी मैले नेपाल सरकारसँग मैले भनिराखेको छु, अरू एयरलाइन्स कहिले आउँछ, ल्याउँदै गरौँला, आउँदै गरौँला, कम्तीमा नेपाल एयरलाइन्स चाहिँ नि पोखराबाट एउटा डेस्टिनेसन चाहिँ अगाडि बढिदिनु पर्यो। त्योतर्फ सरकार अगाडि बढ्यो भने अनि अरू बाँकी एयरलाइन्सलाई पनि हामीले ल्याउन सजिलो हुन्छ र त्यो एयरपोर्टलाई पनि हामीले सञ्चालन गर्न सक्यौँ भने गण्डकी प्रदेशलाई चाहिँ नि धेरै हामीले अगाडि बढाउन सक्छौँ, पर्यटकीय गतिविधिलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यसको तर्फ चाहिँ हामी लागि नै राखेका छौँ। हामीले पर्यटनलाई पहिलो प्राथमिकता दिएर धार्मिक पर्यटनको क्षेत्रमा गण्डकी प्रदेशले लगानी गरेको छ। त्यस्तै पर्यटकीय गतिविधिको लागि आवश्यक पर्ने पूर्वाधार निर्माणमा पनि हामीले हाम्रो सकेको चाहिँ नि यसलाई चाहिँ प्रयत्न गरिरहेका छौँ। म निजी क्षेत्रका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि पर्यटनको क्षेत्रमा होस् वा कृषिको क्षेत्रमा वा अन्य कुनै पनि क्षेत्रमा जुन जुन सम्भाव्य क्षेत्रमा गण्डकी प्रदेशमा लगानी गर्न सकिन्छ, लगानीको सम्भाव्यता छ, तपाईहरू अगाडि आउनुहोस्। सरकार तपाईहरूसँग छलफल गर्नको लागि तपाईहरूको लगानीलाई म पुनः अन्तिममा फेरि भन्छु कि तपाईहरूको लगानीलाई चाहिँ सुरक्षित गरेर त्यसबाट चाहिँ नि निजी क्षेत्र र सरकार दुवै मिलेर यो प्रदेशको समृद्धिको लागि, निजी क्षेत्रलाई चलायमान गराउनको लागि र आर्थिक गतिविधिलाई पनि चलायमान गराउनको लागि हामी हातेमालो गरेर अगाडि बढौँ। त्यसको लागि सरकारले के गर्नुपर्छ त्यो गर्नको लागि सरकार तयार छ। म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो एउटा सबैभन्दा ठुलो चिन्ताको विषय भनेको हाम्रा पहाडका गाउँहरू रित्तिएका छन्, जमिनहरू बाँझो भएका छन्, तर तराईका तपाईँहरूले यहाँ खेपिरहनु भएको छ, नवलपुरमा ओभर पपुलेसन भइराखेको छ कि पहाडको मानिसहरू तराईतिर सहरतिर आउने क्रम जुन ट्रेन एउटा डरलाग्दो किसिमबाट बढिरहेको छ, त्यसले सहरले थेग्न नसक्ने, तराईले थेग्न नसक्ने, तर हाम्रा चाहिँ पूर्वाधारहरू पहाडमा जुन निर्माण भइरहेका छन् त्यो चाहिँ अनुपयोगी भएर जाने अवस्था रहेको छ। त्यसैले आफ्नै गाउँघरमा केही व्यवसाय गरेर त्यहीँ नै युवाहरूलाई अथवा गाउँघरका मानिसहरूलाई त्यहीँ कसरी राख्न सकिन्छ त्यो अहिले हाम्रो सबैभन्दा ठुलो चिन्ताको विषय हो। त्यसको लागि चाहिँ नि हामीले अहिले तत्कालको लागि देखेको दुईटा मात्रै क्षेत्र हो, एउटा कृषि, एउटा चाहिँ नि व्यावसायिक कृषि र यो पर्यटनको पूर्वाधार निर्माण। यो गर्न सक्यौँ भने चाहिँ केही हुन्छ कि भनेर हाम्रो चाहिँ महेन्द्र जीसीजी गत त्यो कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँको पालादेखि नै हामीले चाहिँ नि त्यो कृषिमा आधारित अनुदान भनेर विशेष क्षेत्र चाहिँ तोकेर नै हामीले त्यो कृषिलाई चाहिँ नि प्रमोसन गर्नको लागि कार्यक्रमहरू लिएर आएका थियौँ। त्यो कार्यक्रमलाई अहिले कन्टिन्यू पनि भइरहेको छ। केही हामी सहुलियत दिन चाहन्छौँ, हामी अनुदान दिन चाहन्छौँ। सरकारले अनुदानको लागि पचासौँ करोड रुपियाँ प्रदेश सरकारले मात्रै त्यसको लागि बजेट छुट्याएर राखेको छ। तर थाहा नपाएर हो अथवा चाहिँ नि नबुझेर हो अथवा चाहिँ हामी यहाँ आफै गर्न केही सक्छौँ भन्ने हाम्रो आत्मविश्वास नभएर हो, त्यसको हामीले प्रचुर मात्रामा सदुपयोग हामीले गर्न सकेको अवस्था छैन। केही पनि हुँदैन, केही गर्न सकिँदैन भने हीन भावना र चाहिँ आत्मबल गिराएर बस्ने हो भने केही पनि गर्न सक्दैन। तर केही गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ, यहीँ अपर्च्युनिटी छ, अवसरहरू छन् भनेर हामीले लाग्यौँ भने ती अवसरहरू पहिचान गरेर हामी यहीँ पनि आत्मनिर्भर बन्न सक्छौँ। त्यसैले त्योतर्फ चाहिँ नि निराशाका कुराहरू मात्रै गर्ने होइन कि आशाका कुराहरू, हीनताबोध मात्र होइन कि अलि आत्मविश्वासका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामीले आफ्नै गाउँघरमा आर्थिक गतिविधिहरू चलायमान गराउन सकिन्छ। त्यसको लागि सरकार एक्लै केही गर्न सक्दैन, सरकारले सहजीकरण गरिदिने हो। कहाँ कहाँ चाहिँ अप्ठ्यारो परेको छ त्यसमा कसरी सहजीकरण गरिदिने सरकारको काम त्यही हो। तर लगानी गर्ने काम निजी क्षेत्रकै हुनुपर्छ, निजी क्षेत्रकै हो। त्यसैले निजी क्षेत्र र सरकारको बीचमा यो दुईटा कुरालाई बुझेर सहजीकरण गरिदिने काम सरकारको हो र लगानी गर्ने काम हाम्रो हो भन्ने कुरा लगानी के अरे निजी क्षेत्रले बुझ्यो, दुई पक्षले बुझ्यो भने भोलिका दिनमा हामीले चाहिँ हाम्रो आर्थिक चलायमान, हाम्रो गतिविधिलाई बढाउन सक्छौँ र हामीले सोचे जस्तो एउटा चाहिँ नि समृद्ध नेपाल निर्माण गर्न सक्छौँ, समृद्ध गण्डकी प्रदेश निर्माण गर्न सक्छौँ र हाम्रो यहाँको प्रदेशवासीहरूको आर्थिक गतिविधिमा चाहिँ नि केही टेवा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर अन्त्यमा पुनः तपाईँहरूको यो महोत्सवको पूर्ण सफलताको कामना गर्दै मलाई आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद आयोजक साथी र विशेष गरेर अमृतजीलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।